पत्रकार मित्रहरू सबैलाई नमस्कार छ। आज हामीले यो प्रेस मिट गर्नुको मुख्य उद्देश्य भनेकै राज्यले पछिल्लो पटक गरेका अर्थात् अदालतले अर्थात् एउटा प्राइभेट कम्पनीले राज्यलाई ठगेको छ, जुन पछिल्लो पटक करिब करिब 90 अर्बको हाराहारीमा नेपाल सरकारको खातामा आउने रकमलाई सर्वोच्चको फैसलाले आज त्यो रकम नेपाली नागरिकको खातामा, नेपाल सरकारको खातामा आएको छैन। र यो पैसा नआउँदाखेरि एउटा समस्या के हुन्छ भने यदि त्यो पैसा नेपालका नागरिकको या नेपाल सरकारको ढुकुटीमा आइदिएको भए आज नेपालका प्रत्येक नागरिक जो छन् नागरिकलाई स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्थ्यो। तर यत्रो रकम छलिरहँदाखेरि, यत्रो रकम तपाईँको हाम्रो एउटा प्राइभेट कम्पनीले राज्यलाई ठगिरहँदाखेरि पनि आज यो मुलुकका हामी तमाम नागरिकहरू मूक दर्शक भएर हेरेका छौँ। यो आपत्तिको विषय हो। र सँगसँगै अर्को कुरो, हामी डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर द्वारिकानाथ ढुङ्गेल सर जो पूर्व सचिव हुनुहुन्छ, हाम्रो सुखदेव भट्टराई खत्री सर हुनुहुन्छ, पूर्व कार्यवाहक महालेखा परीक्षक हुनुहुन्छ, उहाँहरूले एनसेललाई मुद्दा हाल्नुभयो। त्यो मुद्दा हालिसकेपछि सम्मानित सर्वोच्च अदालतले 62 अर्ब रुपैयाँ तिर्नुपर्छ भनेर अन्तरिम आदेश जारी पनि गर्यो, अदालतबाट आदेश पनि जारी गर्यो र अन्तिम 7 दिनभित्र तिर भनेर एउटा डेट पनि तोक्यो। हामीले 77 अर्बसम्मको कुरा गरेका थियौँ 3 महिनाभित्र। अनि पुनःपाठ पनि आयो। पुनःपाठ पनि आइसकेको अवस्थामा पैसा आउन आउन लागिरहेको अवस्थामा एनसेलले फेरि मुद्दा हाल्यो। त्यो मुद्दा हालेर राज्यलाई कर तिर्न छोडिदियो। त्यो कर छोड्नुको पछाडिको ठुलो कारण छ, हिजो राजनीतिक दलका पार्टीका कार्यकर्ताहरूले यो राज्यका तपाईँको नेताहरूले जो राजनेताले उठाउनु पर्ने मुद्दा हो वास्तवमा, किनभने यस्ता काण्ड विश्वमा धेरै अरू मुलुकमा पनि हुन्छन्, तर ती आयकर कानुनका हिसाबले ती मुलुकमा के हुन्छन् भने राज्यलाई घाटा हुन्छ कि फाइदा हुन्छ पहिला त्यो हेरिन्छ। राज्यलाई फाइदा हुन्छ भने पछाडि ती कम्पनीमाथि कारवाही गरेर भए पनि राज्यको ढुकुटीमा सम्पत्ति जम्मा गर्ने प्रचलन छ। तर हाम्रो मुलुक एउटा विडम्बनाको मुलुक भन्नुपर्छ। राज्यलाई घाटा हुने काम यहीँका राजनेता गर्छन्, यहीँका तपाईँको सिस्टमले गर्छ। र आज यसको ज्वलन्त उदाहरण तपाईँको एनसेल हो। र अर्को कुरा राज्यले एउटा छल के गरेको छ भने यतातिर रवि लामिछानेको आन्दोलनलाई चर्काएर तपाईँको यतातिर रवि लामिछानेको आन्दोलन चर्किरहेको बेला, जब नेपालका नागरिक सबै रवि लामिछानेको आन्दोलनमा उठिरहेको बेला यताबाट खुसुक्क लुकेर फैसला गरेको छ, जो नागरिकमाथि नागरिकले थाहा पाउँछन् कि भनेर। यो सरासर तपाईँको राज्यमाथि गरेको ठुलो घात हो। एउटा प्राइभेट कम्पनीले राज्यमाथि यति ठुलो घात गरेको छ कि जब करिब करिब 90 अर्ब रुपैयाँ आज राज्यबाट गुमेको अवस्थामा छ। हो, यही सम्बन्धमा पत्रकार सम्मेलन गरेका छौँ र यसका लागि जुन तपाईँको मुद्दा लड्नेमा र त्यो एनसेललाई कर तिर्नुपर्छ भनेर लामो समयसम्म मुद्दा अदालतमा लडिरहेका मध्ये एक हाम्रा पूर्व सचिव हुनुहुन्छ नेपाल सरकारको, हाम्रो डाक्टर द्वारिकानाथ ढुङ्गेल सरलाई थप विषयमा बोलिदिन म अनुरोध गर्दछु।
धन्यवाद साईजी। पहिले म यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धुमा यहाँ हामी उपस्थित भएका सुखदेव खत्रीजी, त्यसपछि डाक्टर सुरेन्द्र भण्डारी र यतापट्टि बसेका सबैको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म अलिकति साईजीले यसको कथा व्यथा र यसको इतिहास त बताउनु भयो, तैपनि म अलिकति यहाँहरूलाई यसको परिवेश यो के हो, आज कुन स्थितिमा आएर हामी यहाँ आइपुगेका छौँ भन्ने कुराको बुदागत रूपमा पनि बताउन चाहन्छु। त्योभन्दा पहिले तपाईँहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनी र सिंहदरबारका राज्य चलाइरहेका र अन्य ठाउँबाट राज्य चलाइरहेकाहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने, हामी जति पनि यो एनसेलको मुद्दामा लागेर हिँडेका हौँ, देशभित्र व्यापार बन्द, व्यापार वाणिज्य नचलोस् भनेर हामी लागेर हिँडेका होइनौँ। बन्द तर केमा हामी लागेका हौँ भने बन्द कसैले पनि उद्योग वाणिज्यमा संलग्न हुन्छ र बन्द व्यापार गर्छ भने उसले राज्यलाई कर उस सामान्य नागरिकले त राज्यलाई कर तिर्नुपर्छ भने बन्द व्यापार गरेका व्यक्तिहरूले, संस्थाहरूले राज्यलाई कर तिर्नुपर्छ र यो कर तिर्ने कुरामा जुन जाल झेल फरेब भएको छ त्यसको विरोधमा हामी लागेका हौँ र हामी लागिरहन्छौँ। त्यसमा तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छौँ। पुनः म जोडका साथ भन्न चाहन्छु कि मुलुकमा व्यापार नगर, उद्योग धन्दा नचलाऊ, र रोजगारीका काममा नलाग भनेर रोजगारी दिने काम नगर भनेर हामी कसैलाई पनि भन्दैनौँ। तर कानुन सम्मत पारदर्शी रूपमा र राज्यलाई तिर्नुपर्ने कर राजस्व तिरेर व्यापार गर भन्ने समूहमा हामी पर्दछौँ। यो कुरा तपाईँहरूलाई म एकदमै स्पष्ट रूपमा तपाईँ मार्फत सिंहदरबार लगायत सबैलाई र एनसेललाई पनि यही कुरा तपाईँहरू मार्फत जाओस् भन्न चाहन्छु। अलिकति एनसेल, आज जुन एनसेल नेपालमा टेलिकम चलाएर बसिया छ, यसको इतिहास झन्डै 62 सालतिर सुरु हुन्छ र 62 सालबाट आज हामी 76 सालमा आइपुगेका छौँ। यस क्रममा आजको मुद्दा, जुन मुद्दाको विषयमा तपाईँहरूले प्रश्न हामीलाई उठाउनुहुनेछ र हामीले तपाईँका प्रश्नलाई जवाब दिने प्रयास गर्नेछौँ। यसको कथा सुरु भएको हो 72 सालमा। यसको 72 साल 9 महिनामा, 9 भन्नाले पुस महिनामा यसको कथा, यो अहिलेको यो चरणको अध्याय सुरु भएको हो। कारण के भयो भने टेली सोनेरा जसले र अर्को निरञ्जन गोविन्द वैद्य होइन त, श्रेष्ठ, निरज गोविन्द श्रेष्ठले उनीहरूले त्यस बेलासम्म यो एनसेललाई चलाइरहेका थिए।
श्रेष्ठ, निरज गोविन्द श्रेष्ठ,
त्यसमा 80% टेली सोनेराको थियो र 20% यो निरज गोविन्द श्रेष्ठको थियो।
निरज
उनीहरूले यसमा यो टेली सोनेराले आफ्नो 80% हिस्सा एक्जिएटालाई बिक्री गरेको र यो बिक्री गर्दा यसले टेली सोनेराले पहिले आफूले किन्दाखेरि 1 अरब 12 करोडमा किनेको थियो। 1 अरब 12 करोडमा किनेको व्यवसायलाई उसले बेच्दाखेरि 72 सालमा बेच्दाखेरि 1 खर्ब लगभग 44 अर्ब रुपियाँमा बिक्री गरेको हो। ठ्याक्कै रकम 1 खर्ब 43 करोड होइन, 43 अरब 78 लाख 78 करोड 25 लाख 6 हजार होइन त।
43 अर्ब
भनेको मतलब 1 खर्ब 44 करोडमा बिक्री गर्यो। कसलाई बिक्री गर्यो भन्दा एक्जिएटालाई बिक्री गर्यो। त्यसको बारेको यो एक्जिएटा भन्ने के हो र टेलिसोनेराको के हो वैधानिकत्व र यो संस्थाको बारेमा एकछिनपछि डाक्टर सुरेन्द्र भण्डारीजीले बताउनुहुनेछ। त यो रकम 1 खर्ब 44 करोडको खर्बको, माफ गर्नुहोस् म त भ्याउँदै नभ्याउने रहेछु, करोडैमै रहेछु, देश कति अघि बढिसकेछ।
अर्ब
यसको पुँजीगत लाभ तिर्नुपर्ने त्यस बखतको हिसाब थियो 60 35 अर्ब थियो।
35 अर्ब 91 करोड।
35 अर्ब 91 करोड उसले 72 सालमा किनबेच गर्दाखेरि गरे भए यो समस्या हुने थिएन। अब त्यो किन्ने काम गरिसकेपछि त्यो बेचिँदैछ, टेलिसोनेराले एक्जिएटालाई बेच्दैछ भन्ने कुराको जानकारी पनि नेपाल सरकारलाई उसैको टेलिसोनेराले आफूसँग भएको एनसेलको जुन हिस्सा छ त्यो बेच्दैछौँ हामी है भनेर पौष 6 2072मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेको छ। र यस सम्बन्धमा एक्जिएटा भन्ने कम्पनी मलेसियाको, त्यो कम्पनीको लाई हामी बेच्ने कुराकानी गरिरहेका छौँ र त्यो कम्पनी राम्रो कम्पनी हो र त्यो कम्पनीको प्रमुख त्यहाँ आउँदै हुनुहुन्छ, तपाईँहरूसँग भेट्दै हुनुहुन्छ र हामीलाई विश्वास छ कि हामीसँग भएको हिस्सा टेलिसोनेराको यो अध्यक्ष तथा सिइओले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबारका दिन 21 डिसेम्बर 2015 तदनुकूल पौष 6 2072मा चिठी लेखेर जानकारी दिएको छ र त्यसको जानकारीको बोधार्थ त्यो बेलाको अर्थमन्त्री र त्यो बेलाका उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, त्यो बेलाका अर्थमन्त्री विष्णु पौडेल आदि आदिलाई दिइएको छ। भनेपछि टेलिसोनिएला आफै पनि र उसले जुन किसिमको बिक्री गर्न खोजेको छ त्यो विषयको ऊ आफै पारदर्शी भएर हामी बिक्री गर्दैछौँ, हाम्रो कुराकानी भइरहेछ, यसबारेमा जानकारी दिन चाहन्छौँ भनेर आएको थियो। अब यसबाट अब प्रश्न कहाँ, खेल कहाँबाट सुरु हुन्छ भने यसरी जानकारी हुँदा हुँदै पनि राज्यले कुनै किसिमको तपाईँ हामीसँग दुई पैसा कर लिनु पर्यो भने तपाईँ हामीलाई छोड्दैन राज्यले, त्यसमाथि दण्डमाथि दण्ड लगाउँदै जान्छ। 1 खर्ब 44 अर्ब रुपियाँको नेपालभित्र भइरहेको व्यापारको बारेको किनबेचमा भएको जो पुँजीगत लाभ छ त्यो लाभको कर उठाउनेतर्फ नेपालको राज्य सञ्चालन गर्ने तीन निकायहरू सिंहदरबार, कार्यकारिणी भन्नाले प्रशासन, त्यसपछि आएर संसदमा पनि यो खेल फुटबल जस्तो जुन खेल खेलिएको हामीले देख्यौँ, त्यसबाट स्पष्ट रूपमा के देखा पर्यो भने कि नेपाल अनि बेचिसकेको संस्थालाई जसले किनेको छ, जो अस्तित्वबाट गइसकेको संस्थाले तिर्नुपर्छ भनेर त्यो पैसा यहीँको हामीसँग अब समयले तपाईँहरूले खोजिदिनु पर्ने हुन्छ, समयले देखाउला, यो पैसा यहीँका चलखेल गर्नेहरूले तिर्नु पर्दैन भन्ने आशय र त्यस किसिमको भनाइ नराखिकन मलाई लाग्दैन कि अन्तर्राष्ट्रिय रूपमा व्यापार गर्ने कुनै संस्थाले छलकपट गर्ला भनेर। गर्छन् व्यापारीहरूले, छलकपट नगर्ने होइन, तर हामीले तिनलाई पहिले त तिमी तिर्नुपर्छ भन्ने अडान राष्ट्रले लिनुपर्नेमा त्यसैमा अडान लिएको देखिएन र त्यसमा कहिले समिति छानबिन टोली भनेको छ, कहिले के भनेको छ, कहिले पत्राचार गरिएको छ, जसले बेचेर गइसकेको छ उसले तिर्नुपर्छ भनेको छ, उसले भन्छ मैले त बेचेर गइसकेँ, म कसरी तिर्छु भन्छ। यो यस्तो अवस्थामा जब हामीले देख्यौँ र महालेखा परीक्षकको प्रतिवेदनमा यो विषय पर्यो, त्यसपछि त्यस बखतमा सहयोगी सुखदेव खत्रीजी हुनुहुन्थ्यो र हामीले छलफल गऱ्यौँ। हामी यो देशका नागरिक हौँ, यो देशका नागरिक हौँ, यो देशलाई को राजस्वमा आउने ठुलो रकममाथि खेलवाड हुँदैछ भने हामी सजग नागरिकको रूपमा हाम्रो दायित्व हो कि हामी न्यायालयको ढोका घचघच्याउनुपर्छ भनेर अनि हामी 2074 साल माघ 12 गते हामीले यो उसको रिट तयार गऱ्यौँ र माघ 14मा हामीले सर्वोच्च अदालतमा दर्ता गऱ्यौँ। यो दर्ता गराउने काममा हामी 5जना व्यक्तिहरू थियौँ, जसको नाउँ बारम्बार मैले लिनुपर्ने हुन्छ। त्यसमा म स्वयं थिएँ, त्यसपछि आएर पूर्व महालेखा परीक्षक, कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्री हुनुहुन्छ, त्यसपछि आएर नगरपालिकाको काठमाडौँ महानगरपालिकाका उपमहानगर यो डेपुटी मेयर उपप्रमुख विदुर प्रसाद मैनाली, त्यसपछि आएर व्यवस्थापनको समयमा लामो समयसम्म काम गरेर एप्रोस भन्ने संस्थाबाट अवकाश प्राप्त व्यक्ति कृष्ण प्रसाद देवकोटा र अनि अष्टमान डङ्गोल, हामी 5जनाले यसलाई रिटको रूपमा सर्वोच्च अदालतमा गयौँ र यो रिटको बारेमा सम्पूर्ण बहस गर्ने एक्लै तयारी गरेर सहयोगीहरूको आफ्ना सहयोगीहरूको साथ लिएर त बेग्लै हो, तर एक्लो लडाइँमा एक्लो रूपमा न्यायपालिकाको अगाडि, सर्वोच्च अदालतको अगाडि उपस्थित हुने वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ।
त्यसकारणले र यो मुद्दाको फैसला पहिलोचोटिको फैसला हो, यो फैसला हुन पुग्यो यो 2075 साल माघ 23 गते यसको फैसला सर्वोच्च अदालतले गर्यो। सर्वोच्च अदालत त्यो सम्मानित सर्वोच्च अदालतमा त्यो फैसला पूर्ण इजलासबाट प्रधान न्यायाधीशले अध्यक्षता गर्नुभएको पूर्ण इजलासले 2075 माघ 23मा निर्णय गर्यो र के भन्यो भने 3 महिनाभित्र टेलिसोनेरा होइन एक्जिएटाले, त्यो खालि 80% हेर्नुहोस् है, 20% त अझ बाँकी नै छ। यो 80% जुन टेलिसोनेराले एक्जेटालाई बेचेको मा पुँजीगत लाभ कर 1 खर्ब 44 अर्बको मात्रै हिसाबको हो, अझ 20% त बाँकी नै छ। त्यसमा टेलिसोनेरालाई तिराबाट लिने होइन, एक्जिएटाबाट तिराउनु पर्छ। यस सम्बन्धमा 3 महिनाभित्र यो कुरा टुङ्ग्याउनु भनेर ठुला करदाता कार्यालयलाई सम्मानित अदालतबाट परमादेश जारी भयो। त्यसपछि उसले यो रकम ठुला करदाता कार्यालयले सम्मानित अदालतको आदेश अनुसार 62 अरब होइन, 62 अर्ब रुपियाँ बुझाउनु पर्छ र विलम्बसहित, किनभने 35 अरब पहिले बुझाएको भए उसले सिद्धिसकेको थियो, यो 72मै जब किनबेच भएको बखतमै बुझाएको भए 35 अरब बुझाइसकेपछि सिद्धिन्थ्यो।
62 अर्ब।
अब गयो उसले ढिङ्ग्याइ गर्यो। उसले म त के भन्छु भने म एक्जिएटालाई पनि दोष दिन चाहन्न, दोष हाम्रै हो, हाम्रै सिंहदरबार हो, हाम्रा सहयोगीहरू हुन्, हाम्रा नेतृत्ववर्ग हो, जसले भित्रभित्रैबाट तिमीले तिर्नु पर्दैन भन्ने सन्देश दिए। उनका बिचौलियाहरूबाट सन्देश गयो र उसले धिङ्ग्याइ गर्यो। त्यो धिङ्ग्याइ बापतको जरिमाना सहितको 62 अर्ब तिर्नुपर्छ भन्ने पत्र ठुला करदाता कार्यालयबाट गइसकेपछि अनि फेरि एनसेल सर्वोच्च अदालतमा यो हामीमाथि, हामीले यति पैसा हामीले तिर्नु यति पर्ने नै होइन, हामीमाथि बढी रकम लगाइएको छ भनेर ऊ आफू फेरि गयो, सर्वोच्च अदालतमा गयो। त्यसपछि त्यो सर्वोच्च अदालतले दुईजनाको उसले यो सपना मल्ल प्रधान र अर्को को हुनुहुन्थ्यो प्रकाश ढुङ्गानाको इजलासले बेन्चले के भनिदियो भने यो विषय एकचोटि फेरि यो विषयलाई यो पूर्ण इजलासबाट यो मुद्दा हेरिनुपर्छ भन्ने किसिमको आदेश भएर यो अहिलेको परिवेशमा हामी आइपुगेका हौँ। अब यसमा म एक दुईवटा कुरा राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु र पछि तपाईँहरूको प्रश्नलाई जवाब दिनेछु र मेरा साथीहरूले थप्नुहुनेछ। एउटा म कानुन पढेको तर मसँग लाइसेन्स नभएको व्यक्ति हुँ, त्यस कारणले अलिअलि कानुन बुझ्दछु र सम्मानित अदालतप्रति मेरो आस्था छ। तथापि अदालतमा बस्ने व्यक्तिहरूको जुन किसिमको व्यवहार हुन्छ त्यो व्यवहारप्रति तपाईँ अदालतको मानहानि होइन, अदालतप्रति सम्मान गर्दा गर्दै पनि अदालतमा बेन्चमा बस्ने व्यक्तिहरूले कहिलेकाहीँ जुन किसिमको व्यवहार गर्छन्, जुन किसिमको निर्णय दिन्छन्, त्यसप्रति तपाईँ हामीले प्रश्न उठाउने अधिकार छ जस्तो मलाई लाग्छ। त्यही आधारमा भन्छु कि पहिलो निर्णय यो जुन निर्णय भएको थियो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको अध्यक्षतामा भएको 5 जनाको अदालतको निर्णयलाई यो पछि गएर एनसेलले जुन फेरि आफ्नो सर्वोच्च अदालत गयो र प्रकाश ढुङ्गाना यहाँ छ, यो होइन, प्रकाश ढुङ्गाना र सपना मल्ल प्रधानले के भनिदिनु भयो भने पूर्ण इजलास समक्ष प्रस्तुत गर्नु। म यी दुईजना सम्मानित न्यायाधीशहरूसँग मलाई मेरो जिज्ञासा छ, प्रधान न्यायाधीशको पूर्ण इजलासले गरेको निर्णयलाई इजलासले फेरि हेर्नु भन्नेको मतलब कानुनी रूपमा सर्वोच्च अदालतको उसमा नियममा होला, तर एकछिनको लागि विचार गर्नुहोस् त, 5जनाले, त्यो पनि प्रधान न्यायाधीशले निर्णय गरी, प्रधान न्यायाधीशले अध्यक्षता गरेको न्यायाधीशहरूले गरेको फैसलामाथि फेरि 2जना 3जना इजलास, पूर्ण इजलासमा जानु भन्नुको मतलब 3जनाले हेरिदिनु भन्नु तर्कसङ्गत हुन्छ कि हुँदैन? कानुनी रूपमा मलाई यसमा केही भन्नु छैन, तर तर्कसङ्गत हो कि होइन? जबकि यही निर्णयमा भनिएको छ बृहत पूर्ण इजलासले गरेको निर्णयलाई फेरि पूर्ण इजलासले हेर्नु, यहाँहरूले प्रश्न उठाउनु पर्यो यो कुरो। कानुनी रूपमा यो सही हुन सक्छ, तर एउटा इज्जत, एउटा पूर्ण इजलासको इज्जतको दृष्टिकोणले र सर्वोच्च अदालतको पूर्ण इजलासको इज्जतको दृष्टिकोणले पनि यस किसिमको निर्णय हुनु ठिक थियो कि थिएन। अब रह्यो त्यसपछि अहिले जुन भाद्र यो 2076 भाद्र 9 मा जो निर्णय आयो, यो निर्णयमा मलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा दुईचोटि म अलिकति सन्चो थिएन, घरै बसिरहेको थिएँ, एक दुईचोटि गयौँ, पन्छिया छ पन्छिया छ। अनि मलाई अफ the record एकजना बिहान अलिअलि घुम्न थालेका थिएँ, एकजना कुनै यो ब्याङ्किङ सेक्टरमा बस्ने साथीले मलाई भन्नुभयो तपाईँहरूको मुद्दा त छिनिँदै छिनिँदैन रे नि है, किनभने यस विषयमा धेरै चलखेल भइसकेको छ, त्यस कारणले तपाईँहरूलाई घुमाउने बाहेक यो मुद्दा छिनिँदै छिनिँदैन, छिनिए पनि राष्ट्रको हित हुने गरिकन छिनिँदैन भन्ने हल्ला व्यापक छ है भन्ने कुरा मलाई एकजना ब्याङ्किङ सेक्टरमा माथिल्लो पदमा पुगेको र मुलुकको ब्याङ्किङ सेक्टरलाई 20औं वर्षदेखि चिनेका व्यक्तिले मलाई भनेको थियो। नभन्दै भाद्र 9 गते म त गएको थिइनँ, किनभने त्यो अघिल्लो पनि पन्छिया थियो, फेरि यसपालि नि पन्छ्याउने भयो भन्ठानेको थिएँ, गइनँ। जाँदाखेरि त 35मा 21 बुझाइसकेको छ, बाँकी 14 जति बुझाए हुन्छ है, अब अर्ब बुझाए हुन्छ, यो दण्ड जरिमाना लाग्दैन, दण्ड जरिमाना नलगाउनु भनेर बदर गरिदियो। अब भन्नुहोस्, तपाईँ र म अदालतको म इज्जत गर्छु त अदालत पनि त यो देशको हित चाहन्छ, पक्कै चाहन्छ होला, र व्यापारीले कमाएको कुरा व्यापारीले केही आफूले फाइदा राख्न चाहन्छ, तर देशको संरचनाले त देशको एउटा देशको हित हेर्ने दृष्टिकोणबाट त देशलाई बढीभन्दा बढी राजस्व आओस् र त्यसबाट शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता क्षेत्रमा खर्च होस् भन्ने दृष्टिकोण त न्यायपालिकाले पनि राख्नुपर्ने हो नि त। त्यो नराखिकन सम्मान गर्दा गर्दै पनि न्यायपालिकाले तपाईँ हामीलाई भइदिएको भए उसले कुनै पनि कार्यालयले दण्ड पैसा समयमा बुझाएन भने दण्ड तिराउँछ। अदालतले, हाम्रो सम्मानित अदालतले झन्डै 30-40 अर्ब रुपियाँ नेपालको लागि केही होइन भन्ने दृष्टिकोणबाट निर्णय गर्यो। कानुनी रूपमा त्यो निर्णयमाथि हामी छलफल गर्दैछौँ, फेरि जान सक्छौँ कि भनेर छलफल गर्दैछौँ, तर कानुनी रूप एउटा होला, तर देशको वास्तविकता हेर्ने हो भने देशको लागि ठुलो हानि र नोक्सानी हो। त्यसमा पनि त्रुटिपूर्ण रूपमा के हो भने डम्बर बहादुर शाहीजी, न्यायाधीश डम्बर बहादुर शाहीजी पहिले पनि यो मुद्दामा उसलाई एनसेललाई पैसा फिर्ता लिन लैजान दिने अनुमति दिने न्यायाधीश उहाँ नै हो। अहिले पनि उहाँ नै त्यो यो अहिलेको निर्णय गर्नेमा पनि उहाँ हुनुहुन्छ। यो नैतिकताले दिने एक त पहिले प्रधान न्यायाधीशलाई आफैलाई थाहा हुनुपर्ने हो। प्रधानमन्त्री न्यायाधीशले आफैले निर्णय गर्दाखेरि र आफूले निर्णय गरेको कुरा छ। पहिले जुन न्यायाधीश यही विषयमा संलग्न भइसकेका छ, उसले 7 अरब कि कति हो फिर्ता लाने अनुमति समेत दिएको छ। उनै न्यायाधीशलाई फेरि पूर्ण यो इजलासमा राख्नु कति न्यायसङ्गत हो र त्यो बस्ने न्यायाधीशले पनि मैले हेरिसकेको मुद्दामा बस्नुहुन्न भन्न सक्नुपर्ने हो। त्यस कारणले यो यी न्यायाधीशमाथि तपाईँ हाम्रो अब आग्रह, तपाईँ हामीमाले के उठाउनुपर्छ भने यिनीमाथि कारवाही हुनुपर्छ, यिनीमाथि महाअभियोग लगाइनुपर्छ। त्यसैले यो ती व्यक्ति संलग्न भएको पहिले संलग्न, पहिले यही मुद्दामा पहिले संलग्न भएको व्यक्ति जसले एनसेललाई पैसा लानलाई अनुमति दिएका व्यक्ति फेरि यो पूर्ण इजलासमा पनि बसेका छन् भने हामीले प्रश्न त उठाउन सक्छौँ कि यसको निर्णय कतिको न्यायसङ्गत छ। यति भन्दै र म यो निर्णयप्रति सम्मानित अदालतलाई आदर गर्दा गर्दै पनि म यो निर्णयलाई स्वीकार गर्न एउटा नेपाली नागरिकको नाताले मलाई अहिले जुन उमेरमा म पुगिसकेको छु, मलाई कुनै नेपालको कुनै पद चाहिएको छैन, संवैधानिक पद अथवा राजनीतिक चाकरी गरेर कुनै पद चाहिएको छैन। तर एउटा नेपालको नागरिकको नाताले यति ठुलो रकम जब घुम्दैछ, घुम्ने स्थितिमा पुगेको छ, त्यसप्रति मलाई निश्चित रूपमा म सन्तुष्ट छैन। धन्यवाद। अब म मेरा सहयोगीहरूलाई म थप स्पष्ट गर्न अनुरोध गर्दछु।
हस्, हाम्रो सुखदेव भट्टराई खत्री सर।